जय भोलेनाथ, जय शम्भु। घरमा तीन चिज मिलेन भने त्यो घरमा झैझगडा, त्यो घरमा मनमुटावदेखि लिएर त्यो घरका सदस्यहरूलाई, घर मुनिलाई मानसिक टेन्सन हुने तीनटा चिज छन्। ती के के हुन् त भन्दा, पहिलो नम्बरमा यदि घर पूर्व फर्केको होस्, पश्चिम फर्केको होस्, चाहे उत्तर फर्केको होस्, चाहे दक्षिण फर्केको होस्, तर त्यो घरको पूर्व र उत्तरको कोण जुन ईशान कोण छ, त्यो ईशान कोणमा यदि कसैले पनि टोयलेट बनाएको छ भने त्यो टोयलेटको कारणले गर्नाले त्यो घर मुनिको घरमा सधैँभरि झैझगडा भइरहन्छ, लडाइँ र कुटाकुट समेत हुन्छ, अशान्ति नै अशान्ति बन्दछ। पहिलो नम्बरमा दोस्रो के छ त भन्दा, दुई नम्बरको छ तपाईँको, यदि दक्षिण र पूर्वको कोण, जसलाई आग्नेय कोण भनिन्छ, त्यो आग्नेय कोणमा यदि कसैले टोयलेट बनाएको छ भने त्यो घरमा घर मुनिलाई टाउको दुख्ने रोगदेखि लिएर अदालतको ढोका गचगचाउनसम्म पुग्छ। भनेको घरमा विभिन्न प्रकारको तनाव भइरहन्छ। जति पैसा आम्दानी गरे पनि त्यो पैसा चाहिँ के छ त भन्दा सबै बस्दैन। तेस्रो नम्बरमा के छ त भन्दा, यदि घरबाट निस्किँदै गर्दा अथवा आफ्नो घरतिर छिर्ने ठ्याक्कै आँगनमा यदि काँडावाला रुख छ भने त्यस्तो रुखको दर्शन भित्रबाट बाहिर, बाहिरबाट भित्र गरियो भने पनि त्यो घर चाहिँ अशान्ति त्यो घरमा रहिरहन्छ। र अशान्ति मात्रै नभएर सधैँभरि तनावै तनावले जिउनु पर्दछ। यदि यो तपाईँलाई भिडियो राम्रो लाग्यो, यो भिडियो असल लाग्यो भने तपाईँले के छ भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र सब्सक्राइब गरिदिनुहोस्। जय भोलेनाथ, जय शम्भु।